के योजनाकार भिनाजुलाई टर्चर गर्ने, आएपछि कुट्ने, हेलमेटले हिर्काउने। अब जुन हाम्रो नहुने छ गुप्त अङ्गमा लात्ता लात्तीले हिर्काएर जहाँ हिर्काउँदा चोट पर्छ नि, कति एक्टिभ मान्छे भने जहाँ कहाँ कहाँ हिर्काउँदा चोट पर्छ ती लात्तै लात्ताले हिर्काएर हेलमेटले हिर्काएर सालीले पनि हिर्काउने, भिनाजुलाई हिर्काउने, अनि के अरे ऊ दुईवटा सानीमा सासूले हिर्काउने।
कसले हिर्काएको? ए, सालीले आएर भेनाजुलाई हिर्काए।
श्रीमानको भागमा कति आउँछ जिम्मी जग्गा लिएर अनि मेरो भाइलाई चाहिँ नि डिभोर्स गरिदिएर अनि के अरे सम्पत्ति जति सबै लिने अनि डिभोर्स गरिदिने ऊ गर्ने भएको रहेछ, प्लान रहेछ। अनि अस्ति यो माघ जुन गएको माघ महिना पनि के भयो भनेदेखि उहाँले के गर्नुभयो भने अब तिनवटा तिनवटा बच्चा पाउँदाखेरि उहाँलाई अब जबरजस्ती करनी भयो भने रेप भएन। तिनवटा बच्चा दुईवटा छन्, एउटा चाहिँ नि 2 दिन बाँचेर गयो। अनि दुईवटा बच्चा छन्, एउटा 5 वर्षको छोरी छ, एउटा 9 महिनाको बाबु छ।
हजुर
अनि मलाई जबरजस्ती करनी गऱ्यो भने जबरजस्ती करनीमा मुद्दा हाल्नुभयो।
हजुर
6 लाखको बाइक किनेको थियो। बाइक के श्रीमतीले के गर्नु लागेछ भने ससुराको नाउँमा किन्न लागेछ, मेरो बाउको नाममा तैँले यो बाइक मेरो बाउको नाममा किनिदिनु पर्छ भनेर बाउको नाममा किनिदिन लागेछ।
हजुर।
अनि बाउको नाममा किनिदिएपछि भाइ बाहिर गयो। भाइ बाहिर गएपछि उसको जुन मेरो भाइको ससुरा भनौँ मृतकको ससुराले बाइक पनि बेचिदिनु भयो। अनि ससुरालीमा बोलाए, तैँले 3 घन्टाभित्रमा तेरो आमा र हजुरआमासँग यो मेरो जुन तेरो भागको आउने के अरे लाल पूर्जा र त्यो जग्गाको नक्सा मेरो नाममा तैँले मेरो नाममा पास गरिदिनुपर्छ, तैँले यो 2 घन्टाभित्रमा लिएर भनेर भनेछन्। तैँले के भन्। अनि उनीहरूको वाद विवाद भयो। बाबु घरमा आएछ। बाबु घरमा आएर अब आफैले सुसाइड गर्यो भनेर भनीमा छ अहिलेसम्म। मरेको मान्छे भने किन खुट्टा पसारेर भुइँमा त बस्दैन नि त। मोबाइलको कम्बर्ट यसरी छ, मोबाइल यस्तो छ, कम्बर्टको बिर्को लाग्छ, मोबाइल यस्तो, हात यस्तो गरेछ, किन खुट्टा पसारेर त मर्दैन नि त। त्यो दिन पक्कै पनि यो अथवा केही खुवाएर पठाएको छ।
कसरी झुन्डिएको अवस्थामा फेला पर्यो कि अथवा के अवस्थामा फेला पर्यो?
अब अवस्थामा चाहिँ नि अब घाँटीमा डोरी लगाएको थियो, मैले लास हेर्दा चाहिँ यस्ता टोकेको दाम थियो।
हजुर
उसको श्रीमतीलाई त्यो टोइलेटमा मरेछ भनेर कसरी थाहा भयो? अन्त कोठा नि हेर्न सक्नुहुन्थ्यो नि झ्याल फोडेर, अन्त कोठा चेक गर्नुहुन त सक्थ्यो, अन्त कोठा छैन।
हजुर।
अनि
दिदी स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, मेरो नाम अप्सरा थापा हो।
हजुरको परिचय दिनुहोस् न अलिकति। हजुर
हजुर, म नखुमेटी सिटी मेरो घर हो।
हजुर। यति बेला तपाईँहरू ललितपुर जिल्ला अदालत अगाडि विरोध प्रदर्शन गरिराख्नु भएको छ, के को लागि चाहिँ यो विरोध प्रदर्शन हो?
मेरो
धेरैजनाले बुझेका छैनन् होइन, यहाँनिर धेरैजना के भएको हो भन्न यहाँ पनि धेरैले हेरिराखेका छन्। के भएको यो चाहिँ तपाईँहरूको?
यो खास चाहिँ नि मेरो दाइको छोराको मिति 2081 साल वैशाख 31 गते अब अहिले हेर्दालाई अब सुसाइड भनिएको छ।
हजुर हजुर
तर अब यो सुसाइड चाहिँ होइन, कस्तो भने यो ससुराली पक्षबाट मेरो दाइको छोरालाई मर्न बाध्य गराइयो।
हजुर
किनभने श्रीमान श्रीमती बिचपछि उनीहरूको वाद विवाद चलि नै रहेको थियो। अब हामीले चाहिँ के सोच्यौँ भने अब झाइ झगडा त जसको घरमा पनि सामान्य जसको घरमा पनि हुन्छ, सकेसम्म आफ्नो घरभित्रको कुरा घरभित्रमा राखौँ, अब मिलाउँ भन्ने कुरा भयो। उनीहरूको वाद विवाद बढ्दै गयो अनि बढ्दै गयो।
हजुर
अब अहिले चाहिँ हामीले कुरा कसरी बुझ्यौँ भने उहाँलाई चाहिँ नि श्रीमतीलाई चाहिँ नि कस्तो भने अंशको लागि जे होस् अब यहाँ आफ्नो बुढासँग अंश लिएर आफ्नो बुढाको भएको जिम्मी जग्गा उसको श्रीमानको भागमा कति आउँछ जिम्मी जग्गा लिएर अनि मेरो भाइलाई चाहिँ नि डिभोर्स गरिदिएर अनि के अरे सम्पत्ति जति सबै लिने अनि डिभोर्स गरिदिने ऊ गर्ने भएको रहेछ, प्लान रहेछ।
हजुर हजुर
अनि अस्ति यो माघ जुन गएको माघ महिना पनि के भयो भनेदेखि उहाँले के गर्नुभयो भने अब तिनवटा तिनवटा बच्चा पाउँदाखेरि उहाँलाई अब जबरजस्ती करनी भयो भने रेप भएन। तिनवटा बच्चा दुईवटा छन्, एउटा चाहिँ नि 2 दिन बाँचेर गयो। अनि दुईवटा बच्चा छन्, एउटा 5 वर्षको छोरी छ, एउटा 9 महिनाको बाबु छ।
हजुर।
अनि मलाई जबरजस्ती करनी गऱ्यो भने जबरजस्ती करनीमा मुद्दा हाल्नुभयो।
पारिवारिक बलात्कारको मुद्दा दर्ता भयो।
पारिवारिक को अब उनीहरू बुढाबुढी गर्दाखेरि मलाई श्रीमानबाट जबरजस्ती करनी भयो भनेर उहाँले मुद्दा हाल्नुभयो।
हजुर
मुद्दा हाल्नु भएपछि अब हामीले किनभने हामीले त गल्ती गरेका छैनौँ, किन झिक्नु भने हाम्रो आफ्नो तर्फबाट आउने जाने भेट्ने अब क्रम त भइ नै रहेको थियो।
हजुर।
अनि भेट्ने जाने आउने जाने गऱ्यो। अनि उहाँले के गर्नुभयो भने आफैले छुटाउनु भयो 20,000 ढरोटीमा आफैले श्रीमतीले आफैले केस हाल्नुभयो, आफैले मुद्दा हाल्नुभयो, आफैले 20,000 ढरोटीमा छुटाउनु भयो आफ्नो श्रीमानलाई।
श्रीमतीले आफ्नो श्रीमानलाई छुटाउनु।
अनि के साथमा छुटाउनु भयो भने के अरे तेरो आमा र हजुरआमासँग तेरो भागमा कति आउँछ जग्गा र लाल पूर्जा त्यो घरको लाल पूर्जा र जग्गाको लाल पूर्जा मेरो नाममा दिए। मलाई दिएपछि अनिखेर तैँले मसँग डिभोर्स दिए, यो घर बेचेर म माइती गएर मेरो माइतीमा घर बनाएर बस्छु, तैँले डिभोर्स दिनुपर्छ भनी शर्तमा खुट्टा 3 चोटि खुट्टा ढोकाउन लाएर उसले मेरो भाइले के भने म खुट्टा ढोक्दिनँ, म खुट्टा ढोक्दिनँ भन्दाखेरि पनि साडो बाटोमा चौकीमा पुलिसलाई उसले अब कन्ट्याक्ट गर्यो, 3 चोटि लात्ताले हिर्काएर अनिखेर उसले 3 चोटि खुट्टा ढोकाउन लाएर अनि आमा र हजुरआमाको घर जान नपाउने अनि ऊ ठुलबाउ र ठुली आमाको घर जान नपाउने शर्तमा श्रीमतीले त्यो शर्तमा छुटाउनु भयो।
हजुर
त्यहाँबाट छुटाउनु भयो। अनि अब यो जुन अब 61 के अरे 60 80 सालमा चाहिँ मेरो भाइ दाईको डेट गएको थियो। मेरो भाइ दाईको डेट हुँदाखेरि के अरे दुबई जानुभएको थियो बाबु। दुबई गएको 3 महिना मात्रै भएको थियो। अनि हामीले के भन्यौँ भने दाईको चाहिँ नि के अरे उसको फोक्सोको क्यान्सर भएर दाई बित्नुभयो। अनि अब जे नुहाउनु भइसक्यो बाबु now यहाँ गर्ने भाइ छँदैछ, भाइ भर्खर 20 वर्षको छ बाबु पनि, अनि 20 वर्षको छ बाबु तिमी नआऊ भनेर भन्यो।
हजुर
ऊ आयो 10 दिनको दिन आइपुग्यो, क्रिया गऱ्यो। अनि उसले के गरेको थियो भने आफैले कमाएर R15 के अरे बाइक किनेको थियो, 6 लाखको बाइक किनेको थियो।
हजुर
बाइक के श्रीमतीले के गर्नु लाग्छ भने ससुराको नाउँमा किन्न लागेछ, मेरो बाउको नाममा तैँले यो बाइक मेरो बाउको नाममा किनिदिनुपर्छ भनेर बाउको नाममा किनिदिन लागेछ।
हजुर।
अनि बाउको नाममा किनिदिएपछि भाइ बाहिर गयो। भाइ बाहिर गएपछि उसको जुन मेरो भाइको ससुरा भनौँ मृतकको ससुराले बाइक पनि बेचिदिनु भयो। अनि मृतकसँग 3 लाख रुपियाँ लानुभएको रहेछ। अनि अब हामीले त कसैले थाहा छैन। मेरो कान्छी भाउजूले चाहिँ नि पानी खाउन, कान्छी भाउजूले के अरे के गर्नुभयो भने सम्झीले आएर मलाई यति यति अप्ठ्यारो पऱ्यो, यस्तो पऱ्यो, मलाई 9 लाख रुपियाँ दिनु पऱ्यो, मेरो जग्गा बिक्री भएपछि ल्याइदिन्छु भनेर 9 लाख रुपियाँ कसैले थाहा नपाउने गरे सम्झिने मलाई साह्रै आपत पऱ्यो, मलाई 9 लाख रुपियाँ दिनु भनेर 9 लाख रुपियाँ सम्झीले त्यो पनि लग्यो। किनभने अब हामी त सोझो मान्छे होला आफन्तमा, किनभने सम्झी जस्तो मान्छे त अविरल केसी।
मृतकको नाम चाहिँ के थियो? अविरल केसी।
हजुर
हजुर। अहिलेको अवस्थामा जो तपाईँहरूले यो आत्महत्या हो भने आत्महत्या दुरुत्साहन गराउने व्यक्ति हुन्छ, मर्न बाध्य बनाउने व्यक्ति हुन्छ, जो आत्महत्या दुरुत्साहन गर्यो भनेर तपाईँहरूको आशंका छ, उहाँको श्रीमती, उहाँका आफन्तहरूप्रति चाहिँ उहाँहरू पक्राउ हुनुहुन्छ कि हुनुहुन्न, के छ यो?
हुनुहुन्छ, म भन्नु हुनुहुन्छ, उहाँहरू 4जना पक्राउ हुनुहुन्छ, सुरज सिलवाल, सानु सिलवाल, अनि उहाँ सालीको नाम के हो एकजनाको, सङ्गीता सुवेदी, अनि ऊ के अरे विपना सिलवाल, मृतकको श्रीमती विपना सिलवाल केसी भनौँ न, उहाँ के अरे अहिले यहाँ जेलमा 4जना जेलमा हुनुहुन्छ।
हजुर। सङ्गीता। हजुर हजुर।
अनि उहाँको साली मुख्य योजनाकार, भिनाजुलाई टर्चर गर्ने, आएपछि कुट्ने, हेलमेटले हिर्काउने। अब जुन हाम्रो नहुने छ गुप्त अङ्गमा लात्ता लात्तीले हिर्काएर जहाँ हिर्काउँदा चोट पर्छ नि, कति एक्टिभ मान्छे भने जहाँ कहाँ कहाँ हिर्काउँदा चोट पर्छ ती लात्तै लात्ताले हिर्काएर हेलमेटले हिर्काएर सालीले पनि हिर्काउने, भिनाजुलाई हिर्काउने, अनि के अरे ऊ दुईवटा सानीमा सासूले हिर्काउने, सासू ससुराले पनि कुट्ने।
कसले हिर्काएको? ए, सालीले आएर भेनाजुलाई हिर्काए।
एकदम एक वर्ष जति एकदम मानसिक त्यो बाबु 25 वर्षको भयो, जुन वैशाख 1 गते 25 पुरा पुगेर 26 लागेको थियो। मान्छेले 50-60 वर्षमा पनि दुःख र पीडा भोग्छ नि, जुन यातना भोग्छ नि, 25 वर्षमा त्यो ससुरालीबाट एक वर्षमा त्यति यातना पाएर मऱ्यो कि, किनभने ऊ उहाँलाई घर गरेर खान्छु भनी मानसिक रहेछ कि म घर गरेर खान यसको सम्पत्ति म लिएर मेरो के अरे बाउसँग बस्छु भनी मात्रै दिमागमा गयो। ऊ त म लोग्नेसँग बस्छु, म घर गरेर खान्छु भन्दा मेरो भाइलाई त्यतिसम्म बलात्कारी केसमा हालेर थुनाउँदाखेरि मेरो भाउजूले घरमा लगेर जे भए पनि बुहारी हो, भोलि पर्सि यसरी हेर्नुपर्छ भने घर लगेर मासु र भातसम्म पकाएर खानिदिनु भयो। त्यतिसम्म गर्दाखेरि गएन भने अनि जुन मृतक भनौँ अविरल केसी त्यो डेट हुने अघि 5 दिन अगाडि पनि उनीहरूको 6जना परिवारले मर्ने गरेर कुट्नु भएको रहेछ। त्यहाँ उताको ससुरालीपट्टिको छरछिमेकी सुन्ने मान्छेले अब अहिले गइसकेपछि भन्यो, परे बेला त कोही भनी भएन, गइसकेपछि यस्तो भयो, ससुरालीमा जाँदा पनि कुटपिट भयो।
ए, ससुरालीमा जाँदा पनि कुटपिट? हजुर।
अनि जुन के अरे मृत्यु हुने दिन बिहान उसको श्रीमती छोरा लिएर पसलमा गयो, अनि उसले छोरी पुर्याउन स्कुल गयो, अनि स्कुलबाट त घरमा आइज भने उता ससुराली आइज भनेर ससुरालीमा बोलाएर तैँले 3 घन्टाभित्रमा तेरो आमा र हजुरआमासँग यो मेरो जुन तेरो भागको आउने के अरे लाल पूर्जा र त्यो जग्गाको नक्सा मेरो नाममा तैँले मेरो नाममा पास गरिदिनुपर्छ, तैँले यो 2 घन्टाभित्रमा लिएर भनेर भनेछन्।
तैँले के भन्, अनि उनीहरूको वाद विवाद भयो। बाबु घरमा आएछ, बाबु घरमा आएर अब आफैले सुसाइड गर्यो भनेर भनीमा छ अहिलेसम्म। अब त्यो सुसाइड कसरी गर्यो भने श्रीमती ऊ 3 बजे आयो, श्रीमती 4 बजे आई, 4 बजे आएर ओहोरदोहोरो सधैँ छिमेकीसँग हाँसेर बोलेर कुरा गर्ने मान्छे ओहोरदोहोरो ओहोरदोहोरो गरिराख्यो। अब उसको मोबाइलमा उसले अब फेसबुक लाइक गरेको थियो कि के थियो, अब उसको अब यो फेसबुक त डिलिट गर्न त श्रीमान उनीहरूले एउटै नम्बरमा दुईजनाले चलाउने गरेर त अब त्यो डिलिट गर्न त कि श्रीमानले गर्नु पर्यो कि श्रीमतीले गर्नु पर्यो, किनभने मरेको मान्छेले त गर्न भ्याउँदैन नि त। अब पक्कै त्यो उसलाई चिन्ता छ भने श्रीमानको चिन्ता छैन, उसलाई त्यो उनीहरूको के कुरा भएको छ मोबाइलमा सबै डिलिट गर्न भ्याइसकेछ। डिलिट गर्न भ्याएर अब डिलिट गर्न भ्याएछ, डिलिट गर्यो। अनि के अरे पुलिस प्रशासनहरूलाई पनि गाउँलेले पनि उनीहरूले उहाँले के गर्नुभयो भने अनि ओहोरदोहोरो गर्नुभयो, अविरलले यतिखेरसम्म ढोका खोलेन भनेर 5वटा कोठा छ त्यो घरमा, 5वटा कोठामा उहाँलाई कसरी थाहा भयो टोइलेटमै ऊ झुन्डिएको छ भनेर? न अब उसको के अरे उसमा रुममा थियो कि बैठक रुममा थियो कि, अब न उनीहरू सुत्ने कोठामा थियो कि, न किचनमा थियो कि, न अरू रुममा थियो कि, श्रीमतीलाई नि थाहा भयो यो टोइलेटमै छ भनेर टोइलेटको झ्याल खोलेर उहाँ गाउँबाट भर्याङ लाएर आफैले हेर्नुभयो। अन्त पनि हेर्न सक्नुहुन्थ्यो नि त। अन्त म उसलाई ती टोइलेटमै मरेछ भने कसरी थाहा भयो? उसले फेसबुक लाइभ नगरेको भए थाहा हुन्थेन। अनि पुलिस प्रशासनलाई पनि श्रीमतीले बोलाउनु भयो, ज्या घटनामा यस्तो यस्तो केस भएको छ आउनुपर्छ भने सबैजना आयो। अब आउनु त आयो कि के कारणले भएको कसैले बुझेको छैन नि त। अनि उसको सुरज सिलवाल आएर के भन्नुभयो, मृतकको ससुरा आएर यिनीहरूले मारे, यो जे पनि खान्थ्यो जसो गर्ने गर्थ्यो भन्दाखेरि अब यो जन्मिएदेखि यो बच्चा गाउँ छिमेकीलाई थाहा हुन्छ नि त, किनभने ऊभन्दा धेरै अब एज भएको मान्छेहरू छन्, छिमेकीलाई थाहा हुन्थ्यो, पानी खुवाउने छर छिमेकीलाई थाहा हुन्थ्यो। अनि उसले के अरे त्यसो अब छर छिमेकीलाई थाहा हुन्थ्यो, उसले नभनिकन श्रीमतीले अनिखेर त्यो झ्याल फुडाएर श्रीमतीले बोलायो, पुलिस प्रशासनलाई उसैले बोलायो। उसैले बोलाएर त्यतिखेरसम्म उसको मोबाइल छ हातमा, यहाँ ज्याघटमा यस्तो के भने अनि सुरज सिलवाले यो आफै मर्या हो भनेपछि सबैजनाले कसरी पत्याउने? मरेको मान्छे भने किन खुट्टा पसारेर भुइँमा त बस्दैन नि त। मोबाइलको कम्बट यसरी छ, मोबाइल यस्तो छ, कम्बटको बिर्को लाग्छ, मोबाइल यस्तो हात यस्तो गरेछ, किन खुट्टा पसारेर त मर्दैन नि त। त्यो दिन पक्कै पनि यो अथवा केही खुवाएर पठाएको छ।
झुन्डिएको अवस्थामा फेला पर्यो कि अथवा के अवस्थामा फेला पर्नु?
अब अवस्थामा चाहिँ नि अब घाँटीमा डोरी लगाएको थियो, मैले लास हेर्दा चाहिँ यस्ता टोकेको दाम थियो, यस्तोमा टोकेको दाम थियो।
हजुर
अनि ऊ खुट्टा पसारे, मरेको मान्छे खुट्टा पसारेर त मर्दैन नि। अब यस्तो आँखा देख्ने, यस्तो एउटा आँखा नदेख्ने मान्छेले नि मूल्याङ्कन गर्ने चिज हो नि त।
हजुर
खुट्टा पसारेर त मान्छे मर्दैन, किनभने ऊ खुट्टा पसारेर बसेको छ। अनि मोबाइल श्रीमतीको मोबाइल साँडे ऊ त्यहाँ हुलदङ्गा जुन अब सुरज सिलवालले त्यसो भनेपछि त आफ्नो भाइ आफ्नो छोरो भतिजो त्यस्तो छैन भने त सबैलाई थाहा छ यो मान्छे गलत छ, किनभने उसको ठगी धन्दा गर्ने, पैसा सबैसँग लुट्ने खाने, अनि यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर पैसा लिने, अनि पैसा नतिर्ने, खालि अब 8-10 वर्षदेखि ऊ ठगी धन्दामा मात्रै खाने गरे। किनभने काठमाडौँको ठाउँमा एउटाले कमाएर खान 6-7 जना परिवार कसरी पुग्छन्? एउटाले कमाएर त खान पाउने अवस्था आइसक्यो भने 6-7 जना परिवार त्यो एउटाले बिना काममा कसरी पालेको छ? उसको के भने ठगी धन्दा गर्ने, छोरीहरूलाई युज गर्ने, छोरी कहाँबाट गर्ने? आफ्नो सबै बेचेर खाइसक्नु भएको रहेछ।
हजुर।
आफ्नो सम्पत्ति बेचेर खाइसकेपछि अब के गर्ने भन्दा छोरीपट्टि लाग्यो, ज्वाइँको सम्पत्ति अब के गर्दा लिन त हुन्छ भन्दाखेरि अब यो ज्वाइँले सिध्याउने लोग्नेको सम्पत्ति स्वास्नीको अधिकार लाग्यो। अब लोग्नेलाई सिध्याइदिएपछि त अब खेलै खत्तम भयो, किनभने दाइको सम्पत्ति भाइले नि पाएन, ठुलबाउ काका बाउको छोराहरूले पनि पाउने भएन नि त। किनभने लोग्नेको सिधै लोग्नेलाई सिध्याइदिएपछि त लोग्नेको सम्पत्ति
भनेपछि तपाईँहरूको आशंका चाहिँ मृतक अविरल केसीको चाहिँ हत्या भयो भन्ने आशंका रह्यो होइन?
हत्या गर्न के मर्नलाई बाध्य बनाएकै हो। 4 6 जना हामी अरूमाथि शङ्का छैन।
हजुर
उसको ससुराली साली एकजना हुनुहुन्छ, साली र सासू ससुरा दुईजना, सानीमा सासू श्रीमती, यति श्रीमतीले उनीहरूलाई बाध्य नै बनाएको हो। म यदि आफै सुसाइड गरे हो भने पनि अब यो त ऊ आउला अनुसन्धानबाट थाहा होला, अब हामीलाई पनि थाहा छैन। अब हेर्दा डोरी लगाएको छ, तर हामीले हेर्दाखेरि चाहिँ नि यो मृतक मान्छे खुट्टा पसारेर बसेको भएर चाहिँ नि मर्ने मान्छे खुट्टा त भने कहीँ न कहीँ अलिकति झुनिन्छ नि त, झुनेर मरेको मान्छे त खुट्टा पसारेर त मर्दैन।
हजुर।
त्यही भएर पनि यो अर्थ केही खाँदैन यिनीहरूको केही हो, नत्र भने उसको श्रीमतीलाई त्यो टोयलेटमा मरेछ भनेर कसरी थाहा भयो? अन्त कोठा नि हेर्न सक्नुहुन्थ्यो नि झ्याल फोडेर, अन्त कोठा चेक गर्नुहुन त सक्थ्यो, अन्त कोठा छैन। अनिखेर उहाँले के भने यिनीहरू बातबिदा गर्नु गयो, छोराको बच्चाको न्वारन हेर्न दिए, न्वारन गर्नु दिएन। न्वारन गर्न नदिनुको कारण किन? के भने श्रीमानको नहुनु पर्यो बच्चाको न्वारन गर्न नदिनलाई ज्वाइँले आएर गर्नु पर्यो भनेपछि ज्वाइँले मेरो दाइ हुनुहुन्छ, मेरो किनभने मेरो सानो दाइ त बित्नुभयो, बितेपछि अब उनीहरूले जुठोमा गर्नु भएन, जुठोमा गर्नु नभएपछि मेरो ठुल्दाई हुनुहुन्छ, ठुल्दाईले गर्नुहुन्छ, ठुल्दाई नभए मेरो ठुलबुवाको दुईवटा छोरा त हुनुहुन्छ नि, दुईवटा छोराले त गर्नु के अरे ठुलबुवाको दुईवटा छोराले गर्नु पर्थ्यो नातिको न्वारन, किनभने उसको ज्वाइँले गर्नुलाई कि त्यो छोरो ज्वाइँको हुनु पर्यो होइन भने अब किन उसलाई आफ्नो परिवारलाई नदिकन त्यो बाहिरी मान्छेलाई।
अब जस्तो कि हामी प्रसङ्ग बाहिर नजाउँ, कुराकानीलाई मैले अलिक छुट्याउने हिसाबले कुरा गरेँ। यति बेला ललितपुर जिल्ला अदालत बाहिर तपाईँहरू विरोध प्रदर्शन गरिराख्नु भएको छ, यसको अर्थ चाहिँ के कानुनले आफ्नो काम गर्दैन भन्ने लाग्यो कि किन हो तपाईँहरूको यो विरोध प्रदर्शन चाहिँ?
अब कानुनले अर्थ काम गर्दैन भन्नै नयाँ नेपालको कानुन दैवले जानु जस्तो भएको छ हेर्नुहोस्। किनभने अब एउटा आइमाईको मोबाइल नेपाल प्रहरीको कति बेजती कति लज्जा हुने काम भएको छ भने एउटा आइमाईको मोबाइल यत्रो आज 28-29 दिन जति भइसक्यो, 28-29 दिनमा किनभने मान्छे कस्तो कस्तो अपराध गरेर मान्छे दुई नम्बरी धन्दा गरेर विदेश गएर इन्टरपोल लाएर त समात्न सक्छन् भने एउटा आइमाईको मोबाइल पत्ता लाउन नसक्नु कारण किन त? यहाँ चलखेल त भयो नि त, नत्र भने मोबाइल किन पत्ता लागेन? मोबाइल त पत्ता लाउनु पर्ने नि। किनभने 7:30सम्म पुलिस प्रशासनलाई यहाँ यस्तो भयो घटना भयो भनेर पुलिस प्रशासनलाई बोलाउने, बोलाएको मोबाइल अनि त्यसपछि उहाँको सानीमाको छोरी आएर मोबाइल र दराजको साँचो दिएर पठाएर उहाँको मृतकको सालीले यो सालीको चाहिँ जुन डेलिभरी हुने भएको भएर नमिल्ने भएर किनभने अदालतले नै छुट दिनु भएर हामीले चाहिँ ल होस् भनेर छुट गऱ्यौँ। छुट दिएको भएर उहाँले मोबाइल गायब गर्नुभयो। एउटा पुलिस प्रशासनले एउटा मोबाइल सुद्धा पत्ता लगाउन सक्दैन भने यो चाहिँ नि एकदम लज्जा, एकदम निच काम भएको छ। यो चाहिँ एकदम हामीलाई चाहिँ नि एकदम यो राम्रो काम चाहिँ भएको छैन पुलिस प्रशासनको। यत्रो 30 दिनसम्म पत्ता लगाउन नसक्नुको कारण के हो यो?
अब के भन्नुहुन्छ त अन्तमा? धेरैजनाले यति बेला हेरिराख्नु भएको छ, सम्बन्धित सरोकारवालाले पनि यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ, के भन्नुहुन्छ त उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ त आजको कार्यक्रमबाट, यो कुराकानीबाट?
हामीलाई चाहिँ एउटा कुरा के छ, ठुलो कुरा पनि होइन, केही पनि होइन। यत्रो नेपाल प्रहरीले पुलिस प्रशासनले एउटा मोबाइल पत्ता लाउन नसक्दाखेरि त्यो मोबाइलमा त केही न केही छ, किनभने हाम्रो भाइको मोबाइल त लगिसकेछ, थाहा त हुन्छ। त्यो एउटा मोबाइल र दराजको साँचो पत्ता लगाउनको कारण के हो? यदि चाहिँ नि नेपाल प्रहरीले यो सम्माननीय अदालतले पनि यदि फोकस गरिदियो भने हामीलाई मोबाइल पत्ता लागोस्, हाम्रो भाइको सत्य तथ्य छानबिन होस्, हाम्रो भाइले न्याय पाओस् भन्ने चाहन्छु म, त्यति मात्रै चाहन्छु।
हस्, धन्यवाद यो समयको लागि।
नमस्कार, धन्यवाद।
लुकाउन सक्ने कहाँसम्म?